यो चाहिँ के गर्नु पर्यो भने एलएचएस लियौँ। कसरी गर्ने भने ठ्याक्कै यो एलसिएम लिएर गर्ने हो क्या। यो दुइटाको एलसिएम लिने अनि गर्दै गर्दै जाने। अब सुरुमा एलएचएस लियौँ। अब एलसिएम लिन आउँदैन भने चाहिँ म केही गर्नु सक्दिनँ। तपाईँहरूले एलसिएम चाहिँ लिन आउन सिक्नु पर्यो, अगाडिको जस्तै, अगाडि मैले गरेँ जस्तै, होइन त? यत्रो एटमा पढ्ने भइसक्यो, एलसिएम लिन आएन भने त हुँदैन। भनेपछि अब यहाँ हेर्नु पर्यो, यो एउटामा सुरुमा योबाट आउने हो नि त, 1 माइनस कस ए छ, यो दुइटामा कुन छैन, यो छैन नि त, 1 प्लस कस ए लेख्ने। अब त्यहाँ 1 थियो अनि त्यही इन्टु 1 गरेको माइनस, यो दुइटामा के छैन, 1 माइनस कस ए छैन। तर यो माइनस यहाँ हुँदा हुँदै हामीले एउटा ब्राकेट खोल्नुपर्छ है भनेर मैले भनेको चाहिँ माइनस हुँदाखेरि ब्राकेट खोल्नुपर्छ। किन खोल्नुपर्छ भन्दाखेरि अब कतिजनाको दिमागमा अघि आइसक्यो, माइनस आएपछि त ब्राकेट खोल्नुपर्छ, किन खोल्नुपर्छ भन्दा माइनसले भरे ब्राकेट खोलिदिन्छ अनि खोलेपछि साइन चेन्ज हुन्छ भनेर कतिजनाको अघि दिमागमा आइसक्यो हो। गुड, त्यो आउनु नि पर्छ 1 प्लस कस ए, किनकि तपाईँहरूले साइनै गर्न जान्नु भएन, साइनै चेन्ज गर्न जान्नु भएन भने त हिसाबै गडबड हुन्छ। माइनस भयो minus 1, minus into plus 1 भनेको माइनस, माइनस इन्टु माइनस भनेको प्लस कस ए भयो। तल के छ, A plus B A minus B छ, भनेपछि A square minus B square मजाले गर्न पाइयो होइन। A square minus B square भनेपछि माइनस 1 र प्लस 1 काटियो, रह्यो के cos A plus cos A, मुनि कति रह्यो 1 माइनस कस स्क्वायर ए, भनेपछि 2 cos A by sine square A आयो। अब यसो आरएचएसमा हेरौँ त, एलएचएसबाट गर्दै गर्दै गयौँ, आरएचएसको लगभग हामी अन्तिम आइसक्यौँ है। 2 कस ए आयो, दुईवटा त निस्क्यो, 2 cos A, cosec square A छ, भनेपछि हाम्रो मुनि के छ 1 बाई साइन स्क्वायर ए छ, भनेपछि 2 कस ए यो इन्टु 1 हो नि त, अनि 1 बाई साइन स्क्वायर ए भनेको के हो, कसेक स्क्वायर ए गर्ने। यो यसरी एलसिएम लिने, यो इजी हिसाब, एलसिएम लिने, काटकुट गर्ने, जे आउँछ त्यसलाई गर्ने ओर्ने, अनि यसमा यो स्टेपमा पुगेपछि आरएचएसतिर ध्यान दिने क्या, आरएचएसतिर ध्यान दिने एकदम चट्ट। 2 कस ए छ, ला यो कस ए कहाँबाट निकाल्ने भन्दा यो हेर्ने चट्टसँग आइहाल्छ। अब यहाँ लेख्नु पऱ्यो दियर फोर, यो चाहिँ जहिले लेख्नु पऱ्यो नि, आरएचएस इक्वल्स टु आरएचएस। यो 2 3 4 5 कति मार्क्समा आउँछ, यो चट्ट गर्ने ओर्ने गर्ने। लु यो पनि त्यही हो है एलएचएस। तपाईँहरू नै मनमा नै एलसिएम लिनु है। अब 1 minus sine x 1 plus sine x होइन, एलसिएम लिन चाहिँ जान्नु पऱ्यो है। दुईवटा माइनस छ होइन, दुईवटा छ, के छैन यहाँ माइनस छैन, 1 माइनस साइन एक्स छ, 1 प्लस साइन एक्स छैन, यहाँ 1 प्लस माइनस साइन एक्स छ भनेपछि के छैन, यो छैन नि त। कस एक्स त अगाडिदेखि नै छ, लेख्नुपर्छ 1 प्लस साइन एक्स प्लस, अब यो कस एक्स त आफै लेख्नु पऱ्यो, यहाँ माइनस भएको भए के गर्नुपर्छ, ब्राकेट खोल्नुपर्छ, तर छैन भने चाहिँ टेन्सन फ्री। भनेपछि 1 plus cos x A sine x छ, 1 माइनस साइन एक्स गर्ने भइहाल्यो। अब यसलाई के गर्ने, तल के गर्ने भन्नु छिटो। तल भनेपछि 1 square minus sine square x भयो, तल त्यस्तो भयो भनेपछि माथि अब के गर्ने, यहाँबाट मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्नु परेन त होइन त। Cos x into 1 cos x plus cos x into sin x plus cos x minus sin x cos x हुन्छ क्या। यसरी ठ्याक्कै देख्नुभयो नि। अब यहाँ माथि म के देख्दैछु, तल त कस एक्स निकाल, माथि के काट्ने काट्ने बास्ना आएन, यी आयो बास्ना होइन त। अब cos x plus cos x, तपाईँहरूले यसमा एउटा स्टेप गर्दै गएपछि अर्को स्टेप आफै आउँछ क्या। सुरुमा स्टेप चाहिँ गर्नु पर्यो, काट्यो रहेपछि ए प्लस ए जस्तै cos x plus cos x 2 cos x भाइ यो आरएचएसतिर पनि हेर्नु भन्छु है म चाहिँ यसो होइन। 1 माइनस साइन स्क्वायर एक्स भनेको कस स्क्वायर एक्स होइन। कस्तो कस्तो म त आरएचएसतिर पुगी पनि सकेँ क्या फेरि। 1 बाई कस एक्स भनेपछि 2 इन्टु 1 बाई कस एक्स भनेको सेक एक्स, देयरफोर एलएचएस बराबर आरएचएस प्रुभड। अनि म चाहिँ अब तपाईँहरूलाई यो फर्मुला मैले कसरी याद गरेँ भन्ने कुरा यसको चाहिँ ट्रिक एउटा भिडियो मैले अगाडि बनाएको छु, मेरो च्यानलमा गएर हेर्नु, एकदम सजिलो ट्रिक छ होइन। जे होस् you will never forget क्या, किनकि त्यसरी मैले पढाइदिएको छु, त्यहाँ सिकाएको छु। ल अब अर्को क्वेसन पनि गरौँ। माथिको क्वेसन त नि होइन, माथिको क्वेसन त कस्तो सजिलो कि कसैको दिमागमा आइसक्यो होला क्या। यहाँ 1 माइनस टेन ए 1 प्लस टेन ए छ अनि cot A minus 1 cot A plus 1 छ नि जुन यो क्वेसन त कति सजिलो सजिलो हौ भगवान्। 1 माइनस टेन ए भनेको कति हो, 1 कट ए होइन त, 1 प्लस कट ए निकाल्छ, त्यही भएर कटमै लाने क्या, आरएचएसतिर जान्छ भने त्यही बाटो गइहाल्ने। भनेपछि माथिपट्टि एलसिएम लिउँ, कट ए माथिपट्टि एलसिएम लिउँ, भनेपछि यहाँ इन्टु 1 केही छैन, 1 अब लिएको भनेको LCM cot A into 1 हो नि त, 1 नलेख्दा पनि हुन्छ। भनेपछि 1 छ तर के छैन, कट ए छैन, कट ए लेखिदिने माइनस, अब यहाँ ब्राकेट खोलिदिने जे भए पनि मैले सिकाएको स्टेप अनुसार। अब यहाँ चाहिँ के कट ए छ के छैन, 1 छैन होइन, 1 इन्टु 1 त यसकै छ भनेपछि यहाँ 1 डाइरेक्ट लेख्दा हुन्छ, त्यही पनि बुझाउनलाई लेखिदिएको। भनेपछि अब फेरि होलमा के गर्ने, तल पनि कट ए इन्टु 1 लिने, यसमा के 1 छ नि त, अनि के छैन, कट ए छैन, cut A plus cut A छँदैछ 1 भइगयो। भनेपछि यहाँ के भने cot A minus 1 by cot A होलको पावर होलमा cot A plus 1 by cot A आयो नि यसरी होइन। अब यसलाई उल्टाउने भनेको कस्तो छ भने जस्तै ए बाई बी छ अनि होलमा पनि सी बाई डी छ भने चाहिँ अब यसलाई उल्टाएर यसलाई माथि लाँदा कस्तो हुन्छ भने A by B into D by C हुन्छ है, जहिले याद राख्नु डी बाई सी, यसले चाहिँ माथिपट्टि जान्छ। भनेपछि यहाँ कस्तो हुने रहेछ यहाँ हेर्नु ल, cot A minus 1 by cot A ठिकै छ, इन्टु गर्दा चाहिँ कट ए माथि जान्छ, कट ए प्लस 1 तल आउँछ। भनेपछि कट ए कट ए काट्यो, रह्यो कति, cot A minus 1 cot A plus 1 is the answer. Tan tan. अब होइन म त अलिकति स्मार्ट मान्छे होइन, म किन यो तरिकाले गर्छु अर्कै तरिकाले गर्छु भनेर यहाँ कट एलाई 1 by tan A minus 1 गर्ने, यसलाई टेन ए प्लस 1 गरेर 1 प्लस टेन ए आइहाल्छ, त्यसरी गर्न पनि पाइयो कि होइन। म त यसलाई पनि साइन कस गरेर निकाल्छु, यसलाई पनि साइन कस गरेर निकाल्दा पनि दुइटै गर्छु भन्न नि पाइन्छ, जसरी गर्न पाइन्छ, तर गर्नु चाहिँ पर्यो। अब अर्को क्वेसन, यो क्वेसन हेर्दा अलिकति कतिलाई डर लाग्यो होला, डर मान्नु पर्दैन, यो टुक्र्याउँदै जाने क्वेसन हो। 4 छ भने 2 बनाउने, यसलाई को होल स्क्वायर बनाइदिने, यसको स्क्वायर बनाएपछि यसको नि स्क्वायर बनाइदिउँ न ल। भनेपछि साइन 4a, sine भनेपछि A square minus B square होइन त, 1 A plus B A minus B A plus B भइगयो। साइन 4a भनेको के हो, sine square A into sine square A हो होइन त, के हो कि होइन, किनकि 2 2 भनेकै 4 हो नि त। भनेपछि यहाँ कस 4a थियो, कस 4aलाई 2 2 पार्यो भयो, अनि A square minus B A plus B A minus B भयो। भनेपछि 1 माइनस कस स्क्वायर ए भनेको के हो, sine square A into 1 plus cos square A by sine square A into sine square A आयो। बुझ्यो यति कि बुझेन हौ? बुझेन भने भन्नु है। फोर थियो टुक्राएँ मैले, अब यो साइन स्क्वायर साइन स्क्वायर काट्यो किनकि घटाउँदै जानु पऱ्यो नि त। अब आयो यहाँ 1 plus cos square A by 1 plus cos square A by sine square A. अब म यहाँ एउटा कुरा भन्छु ल, जस्तै अब यो जस्तै एउटा यहाँ एउटा रफमा गरौँ ल, जस्तै यो रफ म चाहिँ हरेक स्टेप बुझाइदिन्छु। A plus B by C भनेको के हो, योसित ए बाई सी पनि हो, बी बाई सी पनि त हो होइन, होइन त। हेर्नु त यो A plus B by C भनेको ए को पनि बाई सी हो, बी को बाई नि बाई सी हो नि त, त्यही गरेको यहाँ ठ्याक्कै। अब के गरौँ भने 1 बाई साइन स्क्वायर ए गरौँ छुट्याम, plus cos square A by sine square A गरौँ थोरै, यो त्यस्तो गाह्रो पनि छैन, दिमाग लाउन सकिन्छ। यो गरेपछि के हुन्छ, अब यो भनेपछि कट आइहाल्यो क्या, यता फेरि कट स्क्वायर थिटा आइगयो, कट स्क्वायर ए आइगयो, cos square sine 1 by sine square A भनेको के हो, कस स्क्वायर ए आयो। अब यहाँ आइपुग्यो, यहाँ आइपुग्यो। ला हामीलाई कति निकाल्छ, 1 plus 2 cot square A निकाल्नु छ। हामीले कति निकाल्यौँ, cosec square A plus cot square A निकाल्यौँ। चिन्ता छैन, किनकि cosec square A minus cot square A भनेको 1 हो भनेपछि कसेक स्क्वायर ए भनेको के हो भने 1 प्लस कट स्क्वायर ए हो नि त। अनि फेरि एउटा कट स्क्वायर ए आरएचएसतिर आइपुगेँ है म चाहिँ। अब 1 plus cot square A plus cot square A भनेको 2 कट स्क्वायर ए। फर्मुला याद हुनु पर्यो दिमागमा, फर्मुलाले गर्छ सबै कुरो। ल जेको पनि भयो सरर है त, राम्ररी हेर्ने ओर्ने बुझ्ने, स्टेप बाई स्टेप गर्ने, मार्क्स ल्याउने सजिलो हुन्छ। क्वेसन कस्तो भइदियो भने अगाडिकै अपोजिट भइदियो क्या, ठ्याक्कै कसरी भइदियो भन्दा म बुझाउँछु ल। कसरी भयो भन्दा चाहिँ जस्तै अगाडि चाहिँ के थियो भने यहाँ कस थियो, यहाँ साइन थियो होइन, यहाँ कस थियो, यहाँ साइन थियो अनि कट थियो। अब ठ्याक्कै यहाँ के भयो भने कसको ठाउँमा साइन अनि साइनको ठाउँमा कस आयो अनि कटको ठाउँमा टेन आयो होइन त। त्यस्तै हो क्या, ठ्याक्कै त्यस्तै गर्ने। अब भनेपछि के गर्नु पर्यो भने हामीले पहिला तपाईँहरूले एलएचएस लिनै पर्यो। भनेपछि मैले सुरुमा के सिकाएको थिएँ भन्दा यो 1 स्क्वायर हालिदिउँ माइनस साइन यसलाई स्क्वायरमा टुक्र्याम होल स्क्वायर भइगयो, कस स्क्वायर ए भनेको cos square A into cos square A भइगयो, ए स्क्वायर माइनस बी स्क्वायरमा गयो नि त, 1 minus A minus B A plus B फर्मुलामा लगेको, बुझ्नुभयो होइन? फर्मुलामा लगेको भनेपछि अब के गर्न, कस स्क्वायर ए भनेको के हो, एउटा 1 माइनस साइन स्क्वायर ए हो नि त। कि यसलाई नै कस स्क्वायर ए गरेर काट्दा नि भयो, जसरी काट्दा नि भयो, काट्नु त हो होइन। अब यो काट्ने भनेपछि 1 plus sine square A by cos square A, यो के कस स्क्वायर ए दुइटैको हो, 1 by cos square A plus sine square A। अब त आइसक्यो answer cos square A। 1 by cos square A भनेको कति हो, सेक स्क्वायर ए हो plus tan square A। Sec square A minus tan square A is equals to 1। Sec square A भनेको 1 plus tan square A plus tan square A छँदैछ। ल एन्सर त आयो त, tan square A tan square A भनेको कति हो, 1 plus 2 tan square A is the answer। अगाडिको जस्तै हो है, यसकै उल्टो अगाडि उ गरेको थियौँ, यसमा यो गरेको। सुरुमा यो क्वेसन हेर्दै थाहा पाउनु पर्यो कि यो 4मा छ, यो 4लाई 2 2 बनाउँदै जाने, काट्ने काट्नेलाई काट्दै काट्दै बनाउँदै जाने, लास्टमा यसरी ठ्याक्कै एन्सर आउँछ। अनि एकदमै सजिलो हो यो, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन होइन। तर यहाँ के गर्नु पर्यो भने ठ्याक्कै यो माथि के को फर्ममा छ, तल त काटिहालिन्छ, ठुलो पावर केमा छ, ए क्युब प्लस बी क्युबमा छ नि त। अब ए क्युब प्लस बी क्युबको फर्मुला म भन्नु पर्दैन त, त्यही पनि अब म भनिदिन्छु। ए क्युब प्लस बी क्युबको फर्मुला भनेको के हो भने A plus B A square minus AB plus B square भनेपछि अब ए ट्रिट एलाई के जसरी गर्नु पर्यो, साइन एलाई ए फर्मुला यो हो है, बी कस एलाई कसरी बी जसरी ट्रिट गर्नु पर्यो होइन, त्यही फर्मुला लाउन सकिन्छ। अब एलएचएस के, एलएचएस लिनु परेन त, भनेपछि sine A plus sine B यो फर्मुला लाउनु पर्छ के। कसरी थाहा पाउने भनेर यो काट्न पाइन्छ नि त, cos A sine A plus cos A हो, त्यही भएर यो फर्मुला लाउने भनेर पनि आइडिया लिन सकिन्छ। अब अर्को भनेको A square sine square A minus sine A cos A plus cos square A divided by होलमा के हुनु पर्यो भने sine A plus cos A हुनु पर्यो होलमा। माथि फर्मुला लगाएको होइन, sine A plus cos A एउटा ब्राकेटमा अनि sine square A minus sine A dot cos A plus cos square A हो नि त। एबी मानेर एबी गर्दाखेरि भन्दाखेरि ए क्युब प्लस बी क्युबको फर्मुला लगाएको ठ्याक्कै ए को ठाउँमा साइन ए बीको ठाउँमा कस ए भनेपछि sine A plus cos A sine A plus cos A काट्यो भनेपछि रह्यो कति अब sine square A plus cos square A minus sine A cos A रह्यो। अब sine square A plus cos square A भनेको 1 minus sine A Dot cos A, therefore LHS बराबर RHS proved। भनेपछि भेरी भेरी इजी। गर्न जान्नु पऱ्यो, फर्मुला जान्नु पऱ्यो होइन, हरेक कुरा जान्नु पऱ्यो यसमा। त्यो भएपछि हुन्छ। प्र्याक्टिस चाहिँ गरिराख्नु, प्र्याक्टिस गरिराख्यो भने चाहिँ आउँछ। प्र्याक्टिस गर्न नछोड्नु।